त्रिपुरा विश्वविद्यालय के गोरखा परिवार ने बड़े ही उत्साह और भव्यता के साथ 33वां नेपाली भाषा दिवस मनाया। इस अवसर पर विश्वविद्यालय के कुलपति प्रोफेसर गंगा प्रसाद प्रसाई मुख्य अतिथि के रूप में उपस्थित रहे। उनके साथ ही प्राध्यापकगण, शोधार्थीगण, विद्यार्थीगण तथा गोरखा समुदाय के कई सदस्य बड़ी संख्या में शामिल हुए। कार्यक्रम में नृत्य, संगीत और कविता वाचन की शानदार प्रस्तुतियों के साथ-साथ नेपाली भाषा को मान्यता दिलाने के लिए चले ऐतिहासिक और राजनीतिक आंदोलनों पर भी विचार विमर्श किया गया। कार्यक्रम का विशेष आकर्षण रहा पूर्व सांसद दिलकुमारी भंडारी का वीडियो संदेश। अपने संदेश में दिलकुमारी भंडारी ने सभी को भाषा दिवस की शुभकामनाएं दी और नेपाली भाषा आंदोलन के संघर्षशील योद्धाओं के बलिदान और योगदान को याद किया। इस भावनात्मक संदेश ने उपस्थित सभी को गहराई से छू लिया। गोरखा परिवार ने इस अवसर पर पूर्व सांसद दिलकुमारी भंडारी तथा प्रेमोला भंडारी के प्रति आभार व्यक्त किया। अंत में विश्वविद्यालय के कुलपति प्रोफेसर गंगा प्रसाद प्रसाई ने सभा को संबोधित करते हुए कहा, "गोरखा होने पर गर्व करें। हमारी नेपाली भाषा को सन् 1992 में भारतीय संविधान की आठवीं अनुसूची में शामिल कर आधिकारिक मान्यता प्रदान की गई थी। उन्होंने इस ऐतिहासिक उपलब्धि के लिए स्व सिक्किम के पूर्व मुख्यमंत्री नर बहादुर भंडारी और तत्कालीन सांसद दिलकुमारी भंडारी के योगदान को विशेष रूप से याद किया।
आदरणीय प्राध्यापक डाक्टर गंगा प्रसाद प्रसाईज्यू, त्रिपुरा विश्वविद्यालयका माननीय कुलपति, सम्मानित शिक्षकवृन्द, प्रिय विद्यार्थीगण, उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, आज 33औं नेपाली भाषा मान्यता दिवसको पावन तथा सुखद उपलक्ष्यमा सबैमा म दिलकुमारी भण्डारीको सादर नमस्कार भन्दै सबै भाषा प्रेमी जनमा हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छु। भाषा मान्यताको लामो कठिन संघर्षपछि प्राप्त भाषा मान्यताको दिन हाम्रो महान देश भारतको संविधानको आठौं अनुसूचीमा नेपाली भाषाले स्थान पाएको दिन आज 33 वर्ष पूरा गर्दा यस दिनले नेपाली भाषी जनमानसमा एउटा महत्वपूर्ण दिन चाडको रूपमा स्थापित भएको देख्दा आनन्दको अनुभूति हुँदो रहेछ। आजको दिन ती भाषा संग्रामी योद्धाहरूलाई स्मरण गर्नुपर्ने दिन हो, जसको योगदानको कारण हामी भाषा दिवस मनाइरहेका छौं। हामी भारतभरिका अन्य भाषी सांसदहरू जो विभिन्न दलका भएर पनि संसदमा पूर्ण रूपले नेपाली भाषालाई समर्थन गरी हामीलाई कृतकृत्य बनाउनुभयो, उनीहरूलाई पनि कृतज्ञताका साथमा स्मरण गर्दै यहाँ तीन ताकका प्रधानमन्त्री श्री पीभी नरसिंह रावको नाउँ अति आदरको साथमा म लिन चाहन्छु। आजको दिन केवल भाषाको उत्सव मनाउने दिन मात्र नभएर हाम्रो चिन्हारी, पहिचान, संस्कार, सम्पदाहरूलाई पुनरावलोकन गर्ने दिन पनि हो भन्ने कुरा बुझ्दछु। अर्को कुरा, नेपाली भाषा केवल संचारको माध्यम मात्र नभएर हाम्रो इतिहास, साहित्य, संगीत र आत्मीयतालाई बोध गराउँदै सम्पूर्ण जात गोष्ठीहरूलाई जोड्ने एउटा सेतु पनि हो जान्ने कुरामा हामी विश्वस्त हुन पर्छ भन्ने लाग्दछ। भारतको पूर्वाञ्चल स्थित त्रिपुरा राज्यमा स्थापित त्रिपुरा विश्वविद्यालयमा यसरी भाषिक सांस्कृतिक विविधतालाई अंगीकार गर्दै नेपाली भाषालाई अपनाउनु भएर यसको श्रीवृद्धिमा लागि पर्नु भएकोमा विशेष गरी त्रिपुरा राज्य सरकार, यस विश्वविद्यालयका कुलपति श्री गंगा प्रसाद प्रसाई तथा सम्पूर्ण मान्यजनप्रति आभार प्रकट गर्दै धन्यवाद अर्पण गर्दछु। भारत विश्वकै बृहत गणतान्त्रिक देश हो। यस देशका नागरिकहरूले आफ्नो माग निर्धक्कसँग राख्न पाइने अधिकारको उपभोग गर्दै हाम्रा भाषा संग्रामीहरूले भाषाको माग राखे, सबै नै लागि पर्यौं र उपलब्धि पनि हासिल गर्यौं। यहाँ विशेष गरेर विद्यार्थीवर्गले बुझ्नुपर्ने कुरा के लाग्दछ भने हाम्रो भाषाको माग जिउँदो जातिको जिउँदो भाषा भनेर होइन, हाम्रो भाषाको साहित्य सशक्त छ भनेर पनि होइन, अथवा हामी सिमानामा देशको लागि लड्ने जाति हौं भनेर पनि होइन, तर नेपाली भाषाले मान्यता पायो यसर्थ कि भारतीय नेपालीहरू प्रजातन्त्र भारतको जन्मजात नागरिक हो। यसैले हामी भारतीय जनगणका हिस्सा हौं र यही जनतान्त्रिक मान्यता नै नेपाली भाषाको मान्यता हो। यति कुरा बुझ्नुपर्छ। अब संवैधानिक अधिकार प्राप्त यो भाषा तबसम्म जीवित रहनेछ जबसम्म यो भाषा बोल्नेहरूले आत्मामा यो भाषाप्रति आस्थाको साथ आदर सत्कार सहित प्रयोग गरिरहनेछन्। त्यसकारण नेपाली भाषाको समृद्धि साथै सुरक्षाको लागि सृजनात्मक एवं विज्ञान सम्मत अनुसन्धानपरक लेखहरू लेखेर आउँदो पिँढीलाई हस्तान्तरण गर्न आवश्यक छ। हाम्रो स्वाभिमान, राष्ट्रप्रतिको गौरव यस भाषाले झल्काउन सक्षम रहेको छ। आजसम्म राष्ट्रका विभिन्न राज्यमा स्थापित विश्वविद्यालयहरूले हाम्रा विद्यार्थीहरूलाई उच्च शिक्षा मात्र दिइरहेका छैनन्, अपितु ती सबै राज्यका भाषा, संस्कार, संस्कृतिहरूबारे अध्ययन गर्ने अवसर पनि जुटाइरहेका छन्। यसले हाम्रो भाषालाई अझ समृद्ध बनाएर लैजाने अवसरहरू प्राप्त गराइरहेका छन्। नेपाली भाषाको श्रीवृद्धि गर्दै भाषाको प्रयोगलाई वैश्विक बनाउँदै आफू नेपाली भाषी भएको गर्वबोध लिएर विश्वमै उज्जवल भाषा बनाउन अघि बढ्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा विश्वविद्यालयका आदरणीय कुलपति, सम्पूर्ण मान्यजन तथा विद्यार्थीवर्गप्रति आजको यो शुभ दिनमा मेरो पनि एक दुई कुराहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। हार्दिक बधाई, अनेकन शुभकामना। जयतु भाषा जननी, जय मातृभूमि, जय भारत। धन्यवाद।